पशुपतिनाथ मन्दिर क्षेत्र बहुउपयोगी छ भन्दा फरक नपर्ला। कसैको जीवन र रोजगारी हो आर्यघाट, कसैको अन्त्य अनि भस्म खरानी। आकल झुक्कल भेटिएलान् आफन्त र साथीभाइ, नत्र सबै सबै बिरानी। जोगीदेखि भोगीसम्मको रोजाइमा पर्ने पशुपतिनाथ क्षेत्रको उपयुक्त विकास र व्यवस्थापनमा ध्यान दिएको पाइँदैन। यही अव्यवस्थाका कारण विश्व सम्पदा सूचीबाट समेत हटाउने सम्भावना बढेको छ। पशुपतिनाथ क्षेत्र अन्तर्गतको ऐतिहासिक दुर्लभ जङ्गलको संरक्षण समेत हुन सकेको पाइँदैन। जताततै पहिरो र भूक्षयले यस क्षेत्रको अस्तित्व नै सङ्कटमा पर्न थालेको स्पष्ट देखिन थालेको छ। हुन त पशुपति क्षेत्र त्यसै सबैको रोजाइमा पर्ने गरेको छ। अस्तित्वमा सङ्कट परे पनि यस क्षेत्र आस्तिक होस् या नास्तिक सबैको रोजाइमा पर्दै आएको छ। जुनसुकै धर्मको होस् सबैलाई विभिन्न प्याकेजमा सम्बोधन गर्ने क्षमता पशुपति क्षेत्रले राखेको देखिन्छ। के तपाईँ बेरोजगार हुनुहुन्छ? पशुपति मन्दिर जानुहोस् अनि दिल खोलेर माग्नुहोस्। दुनियाँलाई दिने भोले बाबाले तपाईँलाई पनि केही न केही त देलान् नि, होइन र? घुम्नुहोस्, रमाउनुहोस्, जङ्गलमा डोलाउनुहोस्, स्वच्छ अनि शान्त वातावरणमा दिल खोलेर रमाउनुहोस्। यो गर्मीको बेला मृगस्थली क्षेत्र कम्ता शीतल छैन। घनघोर जङ्गलको दृश्य पनि यहीँ पाइन्छ। सम्भवतः संसारकै एक मात्र क्षेत्र जहाँ अनगिन्ती चाहनाहरू पुरा हुने गर्दछन्, त्यो पशुपति क्षेत्र नै हो भन्दा फरक नपर्ला। फुर्सद भयो समय बिताउने ठाउँ बनेको छ। तनाव भयो मन बहलाउने ठाउँ, घुम्न मन लाग्यो रमणीय ठाउँ। पशुपति क्षेत्रमा मन्दिर र आर्यघाट मात्र छैन, सहरको बीचमा दुर्लभ रमणीय जङ्गल समेत छ। तर सोही जङ्गल यस समय सङ्कटमा परेको देखिन्छ। धर्म कर्म गर्न मात्र होइन, दाह संस्कार गर्न पनि यहीँ ल्याइन्छ। त्यति मात्र कहाँ हो र, युगल जोडीको माया साटासाट गर्ने उपयुक्त स्थान पनि यही क्षेत्र बनेको छ। माया साट्नेहरूको उमेर प्रसङ्ग झनै रोचक छ। थिग्रिएर हिँड्न नजान्ने उमेरकादेखि लौरो टेकेर हिँड्नेहरू समेत चोरी प्रेम या जे भनौँ उनीहरू समेत आफन्तको आँखा छल्न यही क्षेत्रलाई उपयुक्त स्थान ठान्दछन्।
के त्यो कर्णाली बोल्नेहरू त्यो पुरानो पाखामा छन् कि त्यो अहिलेको जो हाम्रो नेपाली भाषा छ नि, त्यो नेपाली भाषामा बोल्न आउँदैन हो।
ठिटाठिटीहरूको मात्र होइन, विवाहित प्रौढहरू समेत चोरी मायाका लागि यहीँ आएको देखिन्छ।
नत्र त
तर समग्रमा पशुपति क्षेत्रले ठुलो जमातको आवश्यकता पुरा गरेको छ।
त्यो हाम्रो नेपाली भाषा पनि बोल्न आउँदैन क्या, बोल्नु पनि आउँदैन।
तर यही क्षेत्र अस्तव्यस्तताका कारण अस्तित्वमै सङ्कटमा पारिरहेको देख्दा कसको मन नरोला। यस विषयमा सम्बन्धित सबैले समयमै ध्यान पुर्याउन सके हुन्थ्यो कि।
ए यहाँ आयो पो ने, कहाँ जान आयो यसरी भन्छ नि।
त्यो मान्छेलाई।
खुल्ला छैन, छैन बाबु, खुल्ला खुल्लै छैन, छैन हो।
कता बस्ने?
हाल्दिनँ,
ए ल
भगवानको स्थान यहाँ है, यता आउनु त उनी स्वर्ग जस्तै हो है, यता आउनु त स्वर्ग जस्तै हो क्या। भजन कीर्तन आरती सरती भवन।
यो आज फेरि यति भारी।